म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ र सुनौलो बिहानीको लागि। आउनुहोस्, आजको दैनिक मन्नाको लागि आज हामी पढ्नेछौँ हितोपदेश 30:29-31 सम्म। तीनवटा कुरा छन् जसको चाल राम्रो छ। चारवटा कुरा छन् जो हिँड्दा सुन्दर देखा पर्छन्। सिंह जो पशुहरूमा सबभन्दा बलवान हुन्छ, जो कसैको सामुदेखि पछि हट्दैन। शिकारी कुकुर र बोको अनि राजा जसको विरोधमा कुनै विद्रोह हुँदैन। यहाँ यस वचनमा प्रभुको आत्माले हामीलाई सम्मानका साथ हिँड्ने तीनवटा कुराको बारेमा सिकाउनु भएको छ। चारवटा पनि जुन मर्यादाका साथ चल्छन्। प्रभुको आत्माले उहाँको प्रत्येक सृष्टिलाई कसरी हेर्नुहुन्छ भनेर हेर्नुहोस्। यी तीन प्राणीहरू तिनीहरूको बाहिरी सौन्दर्यको लागि सराहना गरिँदैनन्, न त तिनीहरूको गरिमा कुनै बाहिरी आकर्षणले मापन गरिन्छ, तर तिनीहरू आफ्नो भित्री क्षमताको कारणले सम्मान पाउँछन् र अरू कुनै चिजले यसलाई प्रतिस्थापन गर्न सक्दैन। हाम्रो जीवन पनि त्यस्तै हो। स्वास्थ्य, धन र शारीरिक सौन्दर्य जस्ता बाहिरी विशेषताहरू हेर्दा संसारले हामीलाई सम्मान गर्न सक्छ, तर यो लामो समय टिक्दैन, किनकि तिनीहरू खेतका घाँस जस्तै ओइलाइहाल्छन्। तर प्रभुको आँखाले व्यक्तिको चरित्रमा भएको केही गुणहरूलाई हेर्नुहुन्छ र तिनीहरूको कदर गर्नुहुन्छ। संसारले यसलाई नदेख्न सक्ला, तर प्रभु हाम्रा सृष्टिकर्ताले यस्तो विश्वासयोग्य र निष्कपट मनोवृत्तिको कदर गर्नुहुन्छ र यसले हाम्रो जीवनलाई उचित मर्यादा दिन्छ, किनकि स्वर्गले ती स्वभावहरूको कदर गर्दछ जसले हाम्रा पितालाई महिमा र सम्मान दिन्छ। हामी सबैलाई राजा दाउदको बारेमा थाहा छ, किनकि परमेश्वरले उहाँलाई जवान छँदा चुन्नुभयो र उहाँको आफ्नै परिवारको नजरमा उनको कुनै महत्त्व थिएन। जब संसार उनको निष्कपट मायालु हृदयलाई चिन्न असफल भयो, स्वर्गले त्यो साधारण चरित्रलाई ध्यान दियो र उसलाई आफ्नो अनन्त योजना र उद्देश्यको लागि छान्यो। त्यसैले यी दिनहरूमा जब हामी परमेश्वरको वचन सिक्छौँ, हामी हाम्रो भित्री मानिसको सुन्दरताको लागि कडा परिश्रम गरौँ जुन अनन्त कालसम्म रहनेछ र प्रभुको पवित्र उपस्थितिमा अन्य पवित्र प्राणीहरूसँग सधैँभरि बाँचिरहनेछ। अब हामी यी प्राणीहरूको जीवनमा प्रभुको आत्माले कदर गर्ने गुणहरूमा मनन गरौँ। पहिलो सिंह हो, जुन यसको बल र साहसको लागि प्रशंसा गरिन्छ। यस्तो लेखिएको छ, पशुहरूमध्ये सबैभन्दा शक्तिशाली सिंह हो जुन कुनै पनि कुराबाट टाढा रहँदैन। सिंहलाई आफ्नो बल र साहसका कारण जङ्गलको राजा भनिन्छ र सिंहलाई आफ्नो शक्तिमा पूर्ण भरोसा छ, किनकि उसलाई थाहा छ कि ऊ अरू कुनै जनावरले यसलाई जित्न सक्दैन र त्यो यसको चालमा देखिन्छ। यो सधैँ सबै जनावरहरूलाई मारेर हिँड्दैन, तर यसको उपस्थितिले अन्य जनावरहरूमा डर ल्याउँछ र यो हामी परमेश्वरको सन्तानसँग एक समान हुने हो। हामी घमण्ड गर्दैनौँ वा हाम्रो आफ्नै शक्तिमा भरोसा गर्दैनौँ, तर हामी हाम्रा कप्तान यहुदाको सिंहमाथि भरोसा राख्छौँ, प्रभु येशू, जसमा हामी बनिरहन्छौँ। हामीलाई थाहा छ कि यस संसारमा कुनै पनि कुराले हाम्रो शक्तिलाई हराउन सक्दैन, चाहे त्यो कष्ट, सङ्कष्ट, रोग वा अन्य कुनै पनि चिज होस्, हामीलाई त्यसले हराउन सक्दैन, किनकि हामीसँग यी सबै चुनौतीहरूको सामना गर्न र विजयी हुन ख्रीष्टमा पर्याप्त शक्ति छ। यो संसार, शत्रु वा यस संसारको कुनै पनि चिज त्यो ईश्वरीय शक्तिको विरुद्धमा खडा हुन सक्दैनन्। त्यही शक्तिले सन्तहरूले मुस्कानका साथ मृत्युलाई पनि अँगाले र परमेश्वरमा त्यो विश्वासले सर्वशक्तिमान परमेश्वरको सन्तानलाई सम्मान दिन्छ। यो प्रार्थना मार्फत हामीले प्राप्त गर्ने आशिषहरू होइन जसले हामीलाई मर्यादा र सम्मान दिन्छ, तर यस अशान्त जीवनमा हाम्रो प्रभुमा भएको विश्वासले परमेश्वरलाई सम्मान र महिमा दिन्छ। यसले परमेश्वरको सन्तानको लागि गरिमा ल्याउँछ। र अब त्यसपछि एउटा शिकारी कुकुर आउँछ जुन यसको कार्यमा तीव्रताको लागि सम्मानित छ। यसमा भावना चिन्न सक्ने क्षमता छ र यो अगाडि आउने कुनै पनि अवसरलाई गुमाउँदैन। कार्यमा हुँदा यो कुनै बाहिरी विचलनबाट विचलित हुँदैन, यो केवल आफ्नो कार्यमा केन्द्रित हुन्छ र त्यसैले यो सजिलै जित्छ। र आउनुहोस् हामी यसबाट सिक्ने कुरालाई हेरौँ। त्यो आत्मिक विवेक वा फुर्ती प्राप्त गर्नको लागि जसले हामीलाई हाम्रो यात्रामा केन्द्रित रहन मद्दत गर्छ, हामी यसबाट सिक्न सक्छौँ। यदि होइन भने हामीले परमेश्वरले हामीलाई प्रदान गर्ने अवसरहरू गुमाउनेछौँ। हामी धेरै सतर्क हुन आवश्यक छ र हाम्रो बाटोमा आउने प्रत्येक अवसरलाई समात्न आवश्यक छ।
एकपटक यो छोटो जीवन समाप्त भएपछि हामी छुटेका अवसरहरूको लागि पछुताउनेछौँ, तर दुःखको कुरा यो हो कि हामीले यसलाई फेरि कहिल्यै प्राप्त गर्ने छैनौँ। हाम्रो सामु रहेको समय हामी खेर नफालौँ। र अब त्यसपछि एउटा बोका आउँछ, जसको बगाललाई डोराउँदा यसको आफ्नै मर्यादा हुन्छ। आफ्नो जिम्मेवारी रहेको बगालको हेरचाह गर्ने कार्यमा यसले गर्व गर्छ र परमेश्वरले हाम्रो हेरचाहमा सुम्पनु भएको व्यक्तिहरूको हेरचाह गर्ने जिम्मेवारी प्रति त्यही मनोवृत्ति होस्, चाहे त्यो परिवार होस् वा समाजका कमजोरहरू वा हाम्रो मण्डलीका भाइ बहिनीहरू। हामी उनीहरूको हेरचाह गरौँ र हाम्रा प्रभुको प्रेममा तिनीहरूलाई प्रेम गरौँ। हाम्रो जीवन तिनीहरूको लागि सान्त्वनाको बनोस्। हामी यस पृथ्वीमा धनी हुन सक्छौँ, तर यदि हामीले आफ्नो लागि सबै कुरा जम्मा गऱ्यौँ भने हामी प्रभुको नजरमा सबैभन्दा श्रापित हुनेछौँ। हाम्रा प्रभु येशू ख्रीष्टले हामीलाई उहाँको जीवन मार्फत उत्तम उदाहरण दिनुभएको छ। हामीले जति धेरै अरूको सेवा गर्छौँ, हाम्रो जीवन प्रभुको नजरमा त्यति नै सम्मानित हुनेछ। र अन्त्यमा राजा आउँछन्, जो आफ्नै सेनाको प्रमुखमा छन्। जब राजा आफ्नो जनता र राष्ट्रका लागि लड्न अग्रपंक्तिमा हुन्छ, तब उसलाई अझै बढी सम्मान मिल्छ अनि उहाँको विरुद्धमा उठ्ने कोही पनि हुँदैनन्। उसले आफ्नो मानिसहरूको लागि आफ्नो प्रेमको बारेमा ठुलो उपदेश दिनु पर्दैन, तर उसको कामले सबै कुराभन्दा ठुलो स्वरमा बोल्नेछ। र परमेश्वरको सन्तानको रूपमा हामी को हौँ भन्ने महसुस गरौँ। हामी पवित्र सर्वशक्तिमान परमेश्वरका सन्तान हौँ र हामी यस जीवनमा त्यही सोचको साथ हिँडौँ, हाम्रो शक्ति प्रभुमा छ भन्ने विश्वासको साथ। आउनुहोस्, हामी सबै चिजहरू बुझ्ने क्षमताको साथ हिँडौँ र परमेश्वरको महिमाको लागि प्रत्येक अवसर लिउँ र हाम्रो जिम्मेवारीलाई माया र हेरचाहका साथ पुरा गर्ने मनोवृत्ति राखौँ र राजाको योग्यता न केवल हाम्रा शब्दहरूद्वारा तर हाम्रा कार्यहरूद्वारा हामी प्रमाणित गरौँ। यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ प्रभुजी, तपाईँको यस बहुमूल्य वचनको लागि। पिता, हामी प्रार्थना गर्दछौँ यी दिनहरूमा प्रभु साँच्चै नै हामीलाई आफ्नो चाल चलनमा प्रभु, हाम्रो सोचमा, हाम्रो व्यवहारमा तपाईँको वचनप्रति अझै विश्वासयोग्य रहन हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामीलाई ज्ञान समझ दिनुहोस् कि प्रभु यी दिनहरूमा तपाईँको वचनअनुसार तपाईँको आत्माको अगुवाईमा हामी हिँडेर तपाईँको महिमाको लागि हामी बाँच्न सकौँ, ताकि यस जीवनद्वारा तपाईँलाई आदर, सम्मान, महिमा मिलेको होस्। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई मारानाथा।